सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुजु फछ्र्यौटलाई प्रभावकारी बनाउन प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिनुभएको छ। आज बसेको सार्वजनिक लेखा समिति बैठकमा सभापति पोखरेलले विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन समिति सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले सचिवालयले कार्ययोजना बनाउँदा समितिमा उपसमिति निर्माण गर्दा नीतिको आधारमा निर्माण गर्ने गरी बनाउन पनि आग्रह गर्नुभयो। सभापति पोखरेलले उपसमितिमा तत्काल रिटायर्ड मन्त्री, लगातार एउटै उपसमितिमा बसेर काम गर्ने सदस्यहरू र पेशा व्यवसाय मिल्ने सांसदहरूलाई राख्दा स्वार्थ बाँझिने भएकाले नराख्न आग्रह गर्नुभयो।
तत्काल रिटायर मन्त्री, लगातार एउटै उपसमितिमा हिजोदेखि बसेर आउनुभएको मान्यज्यूहरू र पेसा र व्यवसाय मिल्ने साथीहरूलाई चाहिँ उहाँ त्यही पेसा चाहिँ सन्दर्भसँग जोडिएको मन्त्रालयमा उहाँहरूलाई नपारौँ, हैन। त्यसो हुँदाखेरि एउटा नीतिगत हिसाबले यतिको होमवर्क हाम्रो सचिवालयले गर्न सक्छ। यो तीनवटा विषयलाई आधार मानेर उपसमिति हजुर तत्काल मन्त्रीबाट रिटायर हुनुभएको मन्त्री, अब हामीले पूर्व मन्त्री खोज्दै गयौँ भने चाहिँ फेरि समस्या पर्छ, हाम्रो राख्ने ठाउँै आउँदैन। त्यसो हुँदा तत्काल रिटायर हुनुभएको मन्त्री एउटै उपसमितिमा, हिजो पनि म चाहिँ सङ्घीय मन्त्रालयको उपसमितिमा थिएँ, आज पनि सङ्घीय मन्त्रालयकै उपसमितिमा नपर्ने गरी, हैन। दोस्रो चाहिँ पेसा र व्यवसाय, मेरो पेसा नजोडियोस्, यो तीनटा विषयलाई आधार बनाएर उपसमितिको होमवर्क सचिवालयले गरोस्। र यो होमवर्क गरेको मलाई लाग्छ त्यो होमवर्क गरोस् मात्रै के र त्यो विषयसँग एक ढङ्गले अगाडि जाओस् भन्न पनि सकिन्छ। त्यो हिसाबले त्यसो गर्दा अर्को दिन प्रस्ताव तयार गरोस्, अर्को मिटिङमा हामीले सुनाउँदा मात्रै सकियोस् एउटा। अर्को चाहिँ यो क्षमता अभिवृद्धि के अरे यो अर्को यो अब चाहिँ मुख्य सचिवदेखि सबै मन्त्रालयका सचिवहरू बोलाउनु पर्ने हुँदा कुन मिति उपयुक्त हुन्छ होला त्यहाँ चाहिँ सरसल्लाह गर्नु आवश्यक छ।
समितिका 27 जना सांसदहरूले काममा गति दिन सके समितिको काम प्रभावकारी हुने बताउनुभयो। उहाँले समितिले तत्काल बेरुजु महालेखा र लेखा उत्तरदायीहरूको बीचमा अन्तरसंवाद र लेखा समितिका सदस्यहरू र सचिवालयको क्षमता अभिवृद्धि गर्ने अनिवार्य आवश्यकता रहेको बताउनुभयो। उहाँले समितिमा पर्ने उजुरीहरूको समितिमा छलफल हुने तर अध्ययन अनुसन्धान नगर्दा परिणाम आउन नसक्ने अवस्था रहेको भन्दै आगामी दिनमा समिति सदस्यहरूले अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। बैठकमा एमाले सांसद योगेश भट्टराईले राजनैतिक दलहरू पारदर्शी र जवाबदेही बन्नुपर्नेमा जोड दिनुभएको छ।